सबै प्रिय सन्तगणहरू अनि इष्टमित्र दाजुभाइ जो पनि हुनुहुन्छ, यो भिडियो तपाईहरुले हेरिराख्नु भएको छ। It is a very very important video. यो चाहिँ एकदमै महत्त्वपूर्ण भिडियो छ। त्यही कारण तपाईहरुले नछुटाइकन अन्त्यसम्म हेर्नुहोला। अनि यदि यो भिडियो तपाईहरुलाई आज सही लाग्यो, तपाईहरुले अवश्य यसलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि कमेन्टहरू गर्नुहोस् ल। अनि यो भिडियोमा चाहिँ आज मैले मुक्तिको बारेमा कुरा गर्दैछु। मुक्तिको बारेमा, मुक्ति भन्नुको मतलब यो कुनै चिज होइन, कुनै यो नाम होइन। यो मुक्ति चाहिँ के हो त? मुक्तिको बारेमा किन यति धेरै चर्चा छ? मान्छेको लागि, जानवरको लागि मुक्ति चाहिँदैन, पशुको लागि मुक्ति चाहिँदैन, चराचुरुङ्गीको लागि चाहिँदैन, तर मान्छेको लागि चाहिँ मुक्ति अति खाँचो छ। अनि यो मुक्ति कसरी पाइन्छ, मुक्ति पाएर के हुन्छ भन्ने कुरोहरू म यहाँनिर यो भिडियोमा खुलासा गर्दैछु है त। है, बाइबल आधारित छ है। यो मेरो बनावटी कथा अर्थात् यो प्रसारण होइन, आज बाइबल आधारित। त सिधा सिधी प्रसङ्गमा जाउँ। मुक्ति भनेको के हो भन्दाखेरि चाहिँ यो मुक्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको सबैभन्दा उत्तम उपहारमा एउटा कुरा हो। परमेश्वरले धेरै उपहारहरू दिनुभएको छ, हाम्रो जीवनमा आशिषहरू दिनुभएको छ। ती सबैभन्दा ठुलो उपहार चाहिँ, त्यो ठुलो आशिष चाहिँ के हो त? मुक्ति हो है। यो मुक्ति यसले चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र मलाई पापबाट छुटकारा दिएर, रेस्क्युइङ अस फ्रम सिन, सिनबाट तपाईँ र मलाई रेस्क्यु गरेर परमेश्वरसँग जुन तपाईँ र मेरो तोडिएको नाता छ, सम्बन्ध छ, तपाईँ र मेरो पापको कारणले गर्दाखेरि त्यसलाई फेरि पनि पुनर्स्थापन गर्नु हो, परमेश्वरसँग सम्बन्ध गाँस्नु हो। त मुक्ति के रहेछ त? पापबाट छुटकारा पाएर परमेश्वरसँग तपाईँ र मेरो नाता फेरि पनि पुनर्स्थापन गर्नु हो। यो हो मुक्ति। अब यो मुक्ति चाहिँ किन चाहिन्छ त? यसको खाँचो किन छ भन्दाखेरि बाइबलले भन्छ है, बाइबलले भन्छ रोमी 3 अध्यायको 23 पद, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। सबैले, each and every individual, all human being, when they are born, they are born as sinners. जब जो कोही पनि मान्छे जन्मिन्छ, उनीहरू पापमा जन्मिन्छ भनेर बाइबलले भन्छ। भजन सङ्ग्रह 51 अध्यायको 5 पद, एकदम महान राजा दाउदले पनि त्यो कुरालाई महसुस गरेर लेखेका थिए। उनले के भनेका थिए? हेर, म पापमा जन्मे अनि पापैमा मेरी आमाले मलाई गर्भधारण गरिन्। पापी हुनको लागि पाप गरिराख्नु पर्दैन प्रिय। हामी जन्मिँदाखेरि त्यो पापको बीज तपाईँ र ममा रोपिराखेको हुन्छ। अनि जसै तपाईँ र म हुर्किँदै बढ्दै जान्छौँ, त्यो पाप पनि तपाईँ र मेरो जीवनमा बढ्दै जान्छ। त्यही कारण आज यो पापबाट उन्मुक्त हुनको लागि चाहिँ तपाईँ र मलाई के गर्छ त है? यो यहाँनिर यो मुक्ति तपाईँ र मेरो लागि अति खाँचो छ। अनि यो मुक्ति तपाईँ र मैले यहाँनिर भन्छ फेरि रोमी 6 अध्यायको 23 पदमा, किनकि पापको ज्याला मृत्यु हो। यदि हामीले मुक्ति पायौँ न, पापमै यदि तपाईँ र मेरो मृत्यु भयो भने, पापमै तपाईँ र मेरो मृत्यु भयो भने त्यसको ज्याला चाहिँ तपाईँ र मैले तिर्नुपर्ने दाम चाहिँ के रहेछ त? मृत्यु हो। अनन्त मृत्यु। अनन्त मृत्यु भनेको परमेश्वरसँग सदाकालीनको लागि जुदाई, परमेश्वरबाट अलग्गिनु, परमेश्वरसँग कहिले पनि त्यो ठुलो आत्मासँग तपाईँ र मेरो त्यो सानो आत्मा गएर कहिले पनि मेल हुन सक्दैन। त्यही कारण यदि पापी अवस्थामै तपाईँ र मेरो मृत्यु भयो भने चाहिँ तपाईँ र मेरो के रहेछ त? तपाईँ र मेरो परिणाम, तपाईँ र म परमेश्वरदेखि हमेसाको लागि अलग हुन्छौँ। तर त्यसैको अर्को खण्ड रोमी 6 अध्यायको 23 पदको दोस्रो खण्डले भन्छ, तर परमेश्वरको अनुग्रहको दान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। तर परमेश्वरले तपाईँ र मलाई अनुग्रह गर्नुभएको छ।
अनि अनुग्रह सरह दान तपाईँ र मलाई दिनुभएको छ, त्यो चाहिँ के हो त? प्रभु येशू ख्रीष्टमा अनन्त जीवन। प्रभु येशू ख्रीष्टमा हामीले आएर मुक्तिलाई अपनायौँ, प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गऱ्यौँ भने चाहिँ फेरि त्यसले तपाईँ र मलाई अनन्त जीवन दिन्छ। परमेश्वरसँग हमेसाको लागि हामी साथमा रहन सक्छौँ। त परमेश्वरले के गर्नुभयो त तपाईँ र मलाई मुक्ति दिनको लागि भन्दाखेरि चाहिँ है, परमेश्वरले उहाँको पुत्र प्रभु येशू मसीहलाई, पुत्र प्रभु येशू मसीहलाई मुक्ति दिनको लागि यस संसारमा मान्छेको रूप धारण गरेर पठाउनु भयो। Lord Jesus, He came to this world as a simple human being like you and me, not even like a prince. उहाँ राजकुमारको फर्ममा उहाँ आउनु भएन, राजाको फर्ममा आउनु भएन। उहाँ तपाईँ र म जस्तो एउटा नर्मल साधारण मान्छेको रूप धारण गरेर उहाँ यो संसारमा आउनुभयो। अनि यहाँनिर बाइबलले भन्छ है, यूहन्ना 3 अध्यायको 16 पदमा गएर तपाईँ र मैले हेऱ्यौँ भने यहाँनिर बाइबलले के भन्छ भन्दाखेरि चाहिँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। God did not love other things of the world as much as He loved human beings. तपाईँ र म जे जस्तो सुकै मान्छे किन नहौँ, जस्तो सुकै मान्छे, तर संसारका कुनै पनि चिजहरूलाई तपाईँ र मलाई जस्तो परमेश्वरले प्रेम गर्नु भएन। अनि दोस्रो खण्डमा भन्छ यहाँनिर कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो। एकमात्र, God had only one son and that was Lord Jesus Christ. God became human being in flesh. उहाँ शरीरमा मान्छे जाति भएर उहाँ संसारमा आउनुभयो। प्रभु येशू ख्रीष्टको नाममा परमेश्वरले जन्माइएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। त यहाँ छ प्रिय, आज मैले प्रभु येशू मसीहलाई किन विश्वास गरेँ? आज संसारका बडे बडे मान्छेले, ज्ञानी विद्वान मान्छेहरूले, राजाहरूले किन प्रभु येशू मसीहलाई विश्वास गर्छन्? सारा आज संसारको लगभग यो 3/4 of the world, why they are after Christianity? उनीहरू किन क्रिस्चियनिटीको पछाडि जाँदैछ? इभन अहिले हुनसक्छ केही आज क्रिस्चियनिटीलाई फलो नगर्ने केही मानिसहरू थिए नेपाल, इन्डियामा, भुटानमा, चाइनामा, but slowly slowly these people are turning towards Christianity. आज तपाईँले नगर्नुहोला, तपाईँको छोराले नगर्ला, एक दिन तपाईँको नातिले अवश्य उसले प्रभु येशू मसीहलाई पाउँछ, यदि प्रभु येशू मसीहको राज्य यो संसारमा आएन भने। सो यहाँनिर प्रभु येशू मसीह, यहाँ प्रभु येशू मसीहलाई हामीले विश्वास गऱ्यौँ भने हामीले अनन्त, तर उसले अनन्त जीवन पाओस् भनेर परमेश्वरले प्रभु येशू मसीहलाई यो संसारमा पठाउनु भएको हो। Therefore, God's love or the salvation is rooted in the God's love. यो जुन मुक्ति छ नि, यो चाहिँ परमेश्वरको प्रेमबाट प्रकट भएर आएको हो प्रिय। परमेश्वरको प्रेमबाट तपाईँ र मैले दुःख उठाएर, कष्ट उठाएर, मेहनत गरेर, परिश्रम गरेर, पैसा बगाएर, तीर्थ गएर, धाम गएर, पूजा लगाएर, अनि तपाईँ र मैले आज पुराणहरू पढाएर, पण्डित पढाएर, पुरोहित पढाएर त्यो हामीले मुक्ति पाउने होइन। लामा ओझा बिजुवाले तपाईँ र मलाई आज त्यो मुक्ति दिने होइन। कष्टले आफैले आफैलाई दुःख दिएर तपाईँ र मैले मुक्ति पाउने होइन। मुक्ति त परमेश्वरले तपाईँ र मलाई अनुग्रह स्वरूप दिनुभएको उहाँको पुत्र प्रभु येशू ख्रीष्टद्वारा। त्यही कारण salvation is rooted in God's love through Jesus Christ. प्रभु येशू ख्रीष्टद्वारा नै परमेश्वरबाट त्यो मुक्ति चाहिँ आज तपाईँ र मलाई मिल्छ है त। अब यो कसरी आउँछ भन्दाखेरि चाहिँ यहाँनिर भन्छ, "For by grace you have been saved through faith, not of works." अनुग्रहले तिमीहरू बचाइएका हौ, अनुग्रहले तिमीहरू बचाइएका हौ, तिमीहरू कामले होइन भनेर परमेश्वरको वचनले भन्छ है। अनुग्रहले तिमीहरू बचाइएका हौ, कामले होइन। हामीले मेहनत परिश्रम, अघि पनि मैले भने नि, मेहनत, परिश्रम, कष्ट उठाएर हामीले आज मुक्ति पाएको होइन प्रिय, मुक्ति पाएको होइन। एफिसी 2 अध्यायको 8 र 9 पदले यो कुरा गर्छ। एफिसी 2 अध्यायको 8 र 9 पदले, किनभने अनुग्रहले तिमीहरूले मुक्ति पाएका हो। अनुग्रहले हो है, यो मुक्ति पाउने चाहिँ अनुग्रहले हो। For by grace you are saved. तिमीहरू चाहिँ अनुग्रहले बचाइयो, परमेश्वरले कृपा गरेर, परमेश्वरले दया गरेर तपाईँ र मलाई बचाउनु भएको। 2 अध्यायको 8 र 9 पद, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र कसैले घमण्ड गर्नेछ। हुनसक्छ तपाईँले मुक्ति पाउनको लागि किसिम कोसिस गरिराख्नु भएको होला, आफ्नो सम्पत्तिहरू तपाईँले दान दिएको हुनुहुन्छ होला, पूजा लाउनुहुन्छ होला, पुराण लाउनुहुन्छ होला, होइन? कति तपाईँहरूले गीता पाठ गराउनुहुन्छ होला, तीर्थधाम जानुहुन्छ होला, आफैले आफैलाई कष्ट दिनुहुन्छ, व्रत बस्नुहुन्छ तपाईँ, एकादशीको व्रत भन्यो, पूर्णिमाको व्रत भन्यो, औँसीको व्रत भन्यो, अनेकौँ कुरोहरू गर्छ। तर ती सब कुरोहरूसँग मुक्ति आधारित छैन प्रिय। त्यो त तपाईँ र मैले एउटा शारीरिक व्यायाम मात्रै, फिजिकल एक्सर्साइज गरेको जस्तो मात्रै हो त्यो। मुक्ति त्यसबाट आउँदैन। मुक्ति त केवल प्रभु येशू ख्रीष्टबाट मात्रै आउँछ। यो चाहिँ के हो त? परमेश्वरबाट तपाईँ र मलाई दान हो है। यो दानको लागि हामीले दाम तिर्नु पर्दैन प्रिय। कसैलाई हामीले दान दिन्छौँ भने हामी त्यसको दाम तिर भनेर हामी कहिले पनि भन्दैनौँ। यो परमेश्वरले तपाईँ र मलाई दिनुभएको यो दान हो। अघि हामीले रोमी 6 अध्यायको 23 पदमा पनि यो कुरोहरूलाई हेऱ्यौँ। अब कसरी पाउँछौँ त हामीले यो मुक्ति? के गरेर पाउँछौँ त अब है? प्रभु येशू ख्रीष्टमा कसरी हामीले मुक्ति पाउँछौँ भन्दाखेरि रोमी 10 अध्यायको 9 र 10 पदले भन्छ। तपाईँ र मलाई यहाँनिर विधि सिकाउँछ अब है। यसको पनि विधि छ है, मुक्ति पाउने विधि छ। यहाँनिर 10 अध्यायको 9 र 10 पदलाई म पढ्दैछु है त। यदि तिमीले प्रभु येशूलाई आफ्नो मुखले स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। ल, स्पष्ट छर्लङ्गसँग छ त। हामीले मुक्ति पाउन सक्दैनौँ भन्ने कुरै छैन। अब संसारको पण्डित पुरोहितहरूलाई गएर सोध्नुहोस् त तपाईँले, उनीहरूले के भन्छ? हामीले मुक्ति, मेरो बाबाले पनि यो कुरा भन्नुभएको थियो, हामीले धर्म कर्म गरेको मुक्ति पाउनको लागि होइन, धर्म कर्म त हाम्रा पिता पुर्खाले गर्थे अनि त्यही कर्तव्य पालन गरेको मात्रै हो भनेर मेरो बाबाले भन्नुभएको हो मलाई एक दिन है। त्यही कारण मुक्ति छैन भन्ने कुरोहरू होइन। एउटै मात्र शास्त्र छ, पवित्र शास्त्र, त्यो हो बाइबल, जसमा एकदम स्पष्टसँग लेखेको छ कि मुक्ति छ। अनि त्यो मुक्ति चाहिँ कसरी पाइन्छ भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई मुखले स्वीकार गर्दा अनि हृदयले विश्वास गर्दाखेरि हामीले मुक्ति पाउँछौँ भन्छ। मुखले स्वीकार गर्नु पर्यो, हे प्रभु येशू मसीह, मलाई पनि तपाईँमा भएको मुक्तिको खाँचो छ, म पापी मान्छे हो, मलाई मुक्ति दिनुहोस्, मलाई बचाउनुहोस् भनेर तपाईँले खालि त्यति मात्रै भन्नुभयो भने पनि तपाईँको जीवनमा मुक्ति आउँछ प्रिय। भित्र हृदयबाट कन्भिक्सनले, तर प्रभु येशू मसीहलाई जाँचेर शङ्का गरेर होइन, आज मैले भनेको कुरोहरूलाई रटेर होइन, तर भित्र हृदयबाट प्रभु येशू मसीहलाई अजमाएर, महसुस गरेर, एक्सपिरियन्स गरेर, if you experience Lord Jesus Christ from the depth of your heart and pray to Him, Lord Jesus, I need salvation. I am a sinner, so save me. प्रभु येशू मसीह, म एउटा पापी हुँ, मलाई मुक्तिको खाँचो छ, मलाई मुक्ति दिनुहोस् भनेर तपाईँले भन्नुभयो भने त्यही नै तपाईँको मुक्ति हुन्छ प्रिय। सो किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ भनेर यहाँनिर भन्छ है। यही हो मुक्ति पाउने विधि भनेको चाहिँ यही हो ल। अब यहाँनिर बिलिभ के हो? विश्वास गर्नु पर्यो, त्यहाँदेखि पश्चाताप गर्नु पर्यो, अनि प्रभु येशू मसीहमा तपाईँ र म के हुनु पर्यो? समर्पित हुनु पर्यो। प्रभु येशू मसीह, म तपाईँलाई विश्वास गर्छु। अनि प्रभु येशू मसीह, म मेरो पापको लागि आज कायल हुन्छु, मानिलिन्छु म मेरो पापलाई। अब पापको बयान म पछाडि दिउँला तपाईँहरूलाई, मैले के पाप गरेको छु त भनेर तपाईँले भन्न सक्नुहुन्छ। अनि पाप के के हो त? के मासु खाँदा पाप हुन्छ? या त किरा फट्याङ्ग्रा मार्दाखेरि पाप हुन्छ? चरा चुरुङ्गीहरू मार्दाखेरि पाप हुन्छ? या त पाप के हो, त्यसको परिभाषा अलग्गै छ। के के गर्दाखेरि चाहिँ पाप हुन्छ, त्यो कुरोहरू पनि हामी बादमा हेरौँला। अनि यति गरेर त्यहाँदेखि तपाईँको जीवन चाहिँ फेरि के गर्नु पर्यो? प्रभु येशू मसीहमा समर्पित हुनु पर्यो। यति गरिराखेर फेरि फर्केर गएर त्यही पुरानो कामहरू गर्ने होइन प्रिय। म फेरि चन्द्रायण गर्छु, त्यहाँदेखि अनि हिन्दू भइहाल्छु नि, एकपल्ट मुक्ति पाइहाल्दो रहेछ, होइन। We have to abide in Christ. तपाईँ र म ख्रिस्टमै रहनुपर्छ अन्तिम सास रहिन्जेलसम्म। तपाईँ र म, we need to live as a Christian. We need to have Lord Jesus Christ as our Savior. Christianity is not a religion. It is receiving a new life in Christ. Christianity कुनै धर्मकर्म होइन, यो चाहिँ प्रभु येशू ख्रिस्टमा एउटा नयाँ जीवन तपाईँ र मैले प्राप्त गर्नु हो। अब मुक्तिको परिणाम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, यदि कोही आज ख्रिस्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हो, त्यो मान्छे नयाँ हुन्छ प्रिय, नयाँ हुन्छ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदले तपाईँ र मलाई के भन्छ? यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। His new life begins. New actions are performed each day. His speech is new. उसको बोली वचन नयाँ हुन्छ। उसले नयाँ नयाँ कामहरू, असल असल कामहरू गर्छ। उसको जीवनै नयाँ हुन्छ। खानपिनहरू नयाँ हुन्छ प्रिय। आज राम्रो असल क्रिस्चियनहरूले अशुद्ध अपवित्र कुरोहरू छुँदैन पनि, खानु त परै जाओस्, छुँदैन। रक्सी जाँडहरू मैले प्रभु येशू मसीह नपाउँदाखेरि मैले सबै खाएँ, रक्सी जाँडहरू, सिगरेट, भाङ, धतुरो सब खाएँ, खैनी सैनी सबै खाएँ मैले। तर जसै प्रभु येशू मसीहलाई मैले विश्वास गरेँ, मैले ती सब कुरोहरू I quit, I don't touch them. म ती कुरोहरू छुँदिनँ पनि, सोच्दिनँ पनि। अन्त यही हो है, यहाँनिर यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद, यसै कारण कुनै मानिस ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गएका छन्, हेर सबै कुरोहरू नयाँ भएका छन्। You'll begin a new life in Christ. Dear beloved, therefore, salvation is received in Christ. मुक्ति चाहिँ प्रभु येशू ख्रिस्टमा पाइन्छ। परमेश्वरले प्रभु येशू ख्रिस्टको द्वारा तपाईँ र मलाई मुक्ति दिने हो। प्रभु येशू ख्रिस्ट यसैको लागि आएर मारिनु भएको हो। उहाँलाई मारेको होइन, उहाँले आफैले आफैलाई सुम्पिनु भएको हो। उहाँले आफैले आफैलाई बचाउन सक्नुहुन्थ्यो, तर तपाईँ र मेरो खातिर उहाँले आफैले आफैलाई बचाएर तपाईँ र मलाई मर्न दिनु भएन, तर आफैलाई मारेर तपाईँ र मलाई बचाउनु भयो प्रिय हो। त्यही कारण के गर्छ यो मुक्तिले चाहिँ तपाईँ र मेरो एउटा परिवर्तित जीवन तपाईँ र मलाई प्रदान गर्छ। अन्त्यमा संक्षिप्तीकरण हामी हेरौँ, समराइजेसन अर्थात् कन्क्लुजनमा चाहिँ म के भन्छु भन्दाखेरि यो मुक्ति भनेको चाहिँ परमेश्वरको उपहार हो, जो तपाईँ र मैले विश्वासको द्वारा प्राप्त गरिन्छ अनि जसले तपाईँ र मलाई एउटा परिवर्तित जीवन दिन्छ। त प्रिय हो, आज यो सन्देश तपाईँले सुन्नुभयो अनि आजको दिनसम्म तपाईँले प्रभु येशू मसीहलाई विश्वास गर्नुभएको छैन भने यो सानो प्रार्थना गर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ तपाईँले मुक्ति पाउनुहुन्छ। भित्र हृदय अन्तस्करणबाट प्रभु येशू मसीहलाई महसुस गरेर सम्झेर परमेश्वरसँग प्रार्थना गर्नुहोस्। तपाईँले लर्ड जिजस, प्रभु येशू ख्रिस्ट, म मेरो पापहरूलाई मानिलिन्छु, जति पनि पापहरू मैले गरेको छु, मैले जन्मैदेखि ल्याएको पाप त्यो सबै म मानिलिन्छु, म तपाईँमा विश्वास गर्छु र म तपाईँलाई मुक्तिदाताको रूपमा ग्रहण गर्छु भनेर तपाईँले खालि यति नै मात्रै प्रार्थना गर्नुहोस्, तपाईँले मुक्ति पाउनुहुन्छ। त यो भिडियो तपाईँहरूले सुन्नुभयो भने अनि यसको तपाईँ सहमतमा हुनुहुन्छ भने तपाईँले पनि आमेन लेखिदिनुहोस् अनि धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, ताकि धेरै मुक्ति नपाउने मान्छेहरूले पनि यो सन्देश सुनेकोद्वारा प्रभु यीशु मसीहद्वारा उनीहरूले पनि मुक्ति पाउन सकेका हुन्। त फेरि अर्को सन्देश लिएर भेटौँला, तबसम्मलाई जय मसीह।
Sometimes I fall to my knees and pray. Come, Jesus, come. Let today be the day. Sometimes I feel like I'm gonna break, but I'm holding on to a hope that won't fade. Come, Jesus, come. We've been waiting so long for the day you return to heal every hurt and right every wrong. We need you right now. Come and turn this around. Deep down I know this world isn't home. Come, Jesus, come.